जी, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार। मिटर ब्याजमा थपेर तपाईलाई थप स्वागत गर्न चाहन्छु, धन्यवाद भन्छु।
के गरिराख्नु भएको छ पछिल्लो समय?
पछि अघिल्लो समय पनि कामै गरिरहेको थिएँ, बिच बिचमा पनि काममै व्यस्त छु, अहिले तपाईसँग बातचित गर्दैछु।
पछिल्लो समय हजुरमाथि विभिन्न किसिमका आरोप लागिरहेछन्। रेबिकाजीलाई उचालेर पैसा फिर्ता माग्न गयो भन्ने किसिमको आरोप त लागेको छ नि त हजुरलाई।
यस्ता थाङ्ने आरोपको कुनै अर्थ पनि छैन, कुनै सन्दर्भ पनि छैन।
हजुर, उचाल्नु भएको हो कि होइन?
रेबिकाजी मैले उचाल्दा उचालिने मान्छे हो, उहाँ आफैमा एउटा समाजसेवी दिग्गज मान्छे हो, असल मान्छे हो, गरिब गुरुवाको सेवा गर्नुहुन्छ।
हजुर
हामीले जस्तै मेवा पाइन्छ पाइँदैन मतलब छैन, सेवा गरेको गरै गर्ने मान्छे हो।
हजुर
त्यसकारण रेबिकाजीको कुरा रेबिकाजीलाई सोध्नुहोस्।
हजुर
तपाईँहरू त कस्तो भने आज भोलि के गर्दै हुनुहुन्छ भनेर सोधिदिन बेर लाउनुहुन्न क्या, सोध्नुहुन्छ नि त।
हजुर। त्यो आजभोलि के गर्दै हुनुहुन्छ त भन्नु न।
हो, अब हेर्नुहोस् भाषा कस्तो छ।
हजुर
आज त म तपाईँसँग ठिक यति बेला कुराकानी गर्दैछु, भोलि के गर्दै हुनुहुन्छ काहीँ हुन्छ?
हजुर
भोलिको कुरा त भोलि हुन्छ, भोलि सोध्ने हो, आजको कुरा आज सोध्ने हो। तपाईँलाई एउटा प्रश्न म सोधौँ,
भन्नुहोस् न।
सन्दर्भ मिलाएर च्याट्ट जवाफ दिनु होला।
हजुर,
धार्नी न बिसौली दुई हातले उचाली के होला? सेरोफेरो सबै मेरो टाइपले गाउँखाने कथा टाइपको कुरा हो यो। ल भन्नु,
तपाईँ नै भनिदिनुहोस् न, त्यसपछि म भन्छु।
म भन्नु, टोपी, ढाका टोपी, भात गाउँले टोपी चिरिच्याट्ट देखिनुहुन्छ।
भनिदिनुहोस्। हजुर हजुर
नेपालीहरूको पहिचानको लागि अब हामीले नेपाली टोपी लगाउन सुरु गर्नु पर्यो।
हजुर।
भात गाउँले टोपी वा ढाका टोपी।
टोपीको विषय कसरी जोड्नुभयो त्यो टोपीको विषय?
रात
हामी फरक प्रसङ्गमा थियौँ।
ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो भने जस्तो तपाईँको बडो शोभायमान हुन्छ क्या तपाईँको टाउकोमा।
हजुर
टोपीको प्रसङ्ग कसरी आयो भने नि, भिडमा नेपाली भन्ने एउटा पहिचान, विशेष पहिचान झल्काउनको लागि दौरा सुरुवाल लगाउनु सुनमा सुगन्ध, यदि लगाउनु हुन्न भने पनि टोपी लगाइदिनुहोस् त, ढाका टोपी।
हजुर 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 हजुर।
अब मैले पनि त्यही सोचिरहेको छु, ढाका टोपी लगाएर शिरमा हिमाल जस्तो बनाउने मेरो सोच छ। ल विषयवस्तुमा
अनि त्यो विषय के भयो त जुन रेबिकाजीले फिर्ता मागेको? तपाईँ सँगै हुनुहुन्थ्यो, तपाईँ एउटै टिममा हुनुहुन्थ्यो सायद, तपाईँ नै जानुभएको थियो। त्यो पैसा फिर्ता मागिसक्यो भने त्यो पैसा कहाँ के गर्नुभयो?
सायद होइन, म त त्यो टिममै थिइनँ वास्तवमा भन्ने हो भने। रेबिकाजीसँग चिनजान चाहिँ हो, तर उहाँले रातो भाले खुवाया खुवाया सुत्केरीलाई खुवाया भन्ने एउटा मान्यता स्थापित गर्न खोज्नु भएको थियो होला।
हजुर
अब रातो भाले चाहिँ ल्याउनु भयो रे कता कताबाट, कुखुरी कुखुरी कहाँ गर्दै गरेको, तर त्यो रातो भाले को चोक्टा र झोल खानको लागि तछाड मछाड गरेका, अब चोक्टा खान दाँत उजाएर बसेकाहरू पनि उनीहरूको पनि ओठतालु खङ्ग्रङ्गै सुक्यो कि, किनभने अब सुत्केरीको बहाना गरी त्यो टाउको मैले खाएँ भन्छ नि, यहाँ त सुत्केरी पनि छैन, न्वारन गर्ने बच्चा बिचरा त्यहाँ छन्, अनि झोल कसले खाएको चोक्टा कसले खाएको ठेगान छैन।
हजुर रात हजुर हजुर हजुर
रेबिकाजी त हेरेको हेरै दिउँसै सपना जस्तो देख्नु भएछ, जुन तारा देख्नु भएछ।
हजुर
र अहिले रातो भाले बढी उछालिएको छ। रेबिकाजीलाई व्यक्तिगत रूपमा रातो भालेसँग जोडेर बडो ठुलो प्रोपागान्डा गरिएको छ। तर रेबिकाजीको महान योगदान, उहाँले गरिब गुरुवाको लागि गरेको उच्च योगदानलाई हामीले स्यालुट गर्नुपर्छ। हिजोको कुरा म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतम, यो एकदम भावुक सिरियस कुरा पनि छ।
हजुर
पुण्य गौतमले त्यहाँबाट दिएको दान पैसा हामी मुकुन्द घिमिरेजी, म, नरनाथजी, बाबुरामजी लगायतको टिमले दिएको दान फिर्ता लिनु र मैले आफ्ना स्वर्गीय बुवा आमाको रगत खानु एकै हो।
हजुर
हामी त दिएको दान स्वैच्छिक दान फिर्ता लिँदैनौँ। जब तपाईँलाई थाहा छ फेरि लगाउने जोगीले त्यो कान कटुवा नभए पनि बराँठको सिङद्वारा फेरि नलगाइएको भए पनि शैलीमा जो फेरि लगाउँछ नि, त्यसपछि पाएको सिधा दान फिर्ता लिनु त्यो महापाप हो, त्यस्तो हामी गर्दैनौँ। देउसे भैलो तपाईँको आँगनमा आउँछ, लड्दै पढ्दै आएका हामी रातो माटो चिप्लो बाटो देउसी रे यो घर कत्रो सिंहदरबार जत्रो जब कि राम झोपडी हुन्छ।
हजुर।
लड्दै पढ्दै पनि आएका हुँदैनन्, रातो माटो पनि हुँदैन, चिप्लो बाटो पनि हुँदैन, अनि यो आँगन कत्रो टुँडीखेल जत्रो भन्छन्, बिचरा दुई आनाको आँगन हुन्छ। त्यस कारणले गर्दाखेरि कम्पाउन्ड हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, ती देउसेहरूले तपाईँसँग लगेको सिधा दान भलै हामी सामाजिक काममा लगाउँछौँ, पार्टी पौवा बनाउँछौँ, क्लबमा खर्च गर्छौँ भनेर तपाईँलाई ढाँटेर उता गएर जाँड खान थाले कौडा हाने भने पनि त कार्तिकको दान देउसे दान फिर्ता गर भनेर त तपाईँले भन्नुहुन्न नि।
होइन, त्यो
त्यसै गरी हामी पनि त्यो दान फिर्ता गर्दैनौँ।
होइन, तपाईँले त्यो बाहिर देखावटी भन्नुभयो, भित्रभित्रै मिलाएर पैसा लगिसक्यो भन्ने किसिमको आरोप लागिरहेछ कि हजुरमाथि?
त्यो 100,000% त्यस्ता गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने मान्छे पुण्य गौतम होइन।
प्रश्न पारिदिनुहोस् है। हजुर, त्यसो भए भित्र बाहिर क्लियर छ,
वाहियात आरोप लगाउनु भने सुन्नुहोस्, वाहियात आरोप लगाउनु भने म पनि तपाईँलाई हिरासतको हावा खुवाइदिन्छु।
भित्र बाहिर क्लियर छ।
फेरि भित्र बाहिर, भित्र जे छ त्यही छ।
हजुर, भित्र बाहिर क्लियर छ। हजुर,
र 10वटा हात्ती र एउटा बाघ, फेरि तपाईँले सोध्नु होला हात्ती राख्ने हौदा त्यहाँ छ अनि बाघ थुन्ने खोर छ अथवा चिडिया खान्छ भनेर सोध्नु होला।
होइन होइन, त्यो सोध्दिनँ। हजुर
10वटा हात्ती प्लस एउटा बाघ दिएको, 10,500 दिएको स्वैच्छिक दान हो, दान फिर्ता लिइँदैन।
हजुर।
अनि रिभोल्भरबाट जसरी गोली छुट्छ त्यो फिर्ता हुँदैन, जसरी मुखबाट बोली अभिव्यक्त हुन्छ त्यो पनि मुखमा फिर्ता हुँदैन, त्यसै गरी दिइएको दान कि मार्थ फिर्ता हुँदैन। यो स्पष्ट हुनुहोस्।
अनि त्यो रातो भालेको कुरा के भयो? रातो भाले फिर्ता ल्याउनु भयो कि भएन? तपाईँ सँगसँगै हुनुहुन्थ्यो, तपाईँलाई जानकारी हुनुपर्छ।
कुन रातो भाले? कुन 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 कुन
जुन दिनुभएको थियो नि रेबिकाजीले सुत्केरीलाई भनेर लिनुभएको थियो नि, त्यो रातो भालेको कुरा
ए कुन? अब त्यो पोल्ट्री फार्ममा भएको रातो भालेको कुरा गर्नुभयो,
कतै तपाईँले चोक्रा खानलाई त्यो मगाउनु भएको त छैन भन्ने किसिमको
कसरी यस्तो कुरा भन्न सक्नु? वाहियात कुरा गर्नु, किन यस्तो कुरा गर्नु, किन यस्तो कुरा गर्नु?
हो त तपाईँ।
पुण्य गौतमलाई चौटा खाने सोख छ, झोल खाने सोख छ, अब मासु छोड्छु भन्ने सङ्कल्प ल्याएको छ। जे पनि बोलिदिने, जे पनि गरिदिने, जे पनि सोधिदिने।
अनि तपाईँमाथि अर्को आरोप पनि छ पुण्यजी।
पख्नुहोस्, म तपाईँलाई भन्छु कुरा के हो भने कुनै रामे श्यामे च्यामेले कुन गल्लीमा के भन्यो यो कुरा तपाईँ ध्यान नदिनुहोस्, तथ्यमा जानुहोस्।
हजुर
तथ्यमा क्या, तथ्यमा। एकचोटि कस्तो भयो भने यो कन्टेन्टको खोजीमा तपाईँहरू बडो भागदौड लगाउनुहुन्छ। एउटा साथीले मलाई जहिले 10 बजे फोन गर्ने, माफ गर्नु होला, त्यो साथी अहिले पनि मिडिया लाइनमै हुनुहुन्छ, उहाँ अरब गइसक्नु भएको छैन, उहाँको इज्जतको लागि नाम नलिउँ।
हजुर हजुर हजुर
त्यो भाइ बिचरा उनको कता कता झुकिएर एउटा भिडियो मेरो लाख 1.5 लाख चल्यो, त्यसपछि ट्रेन्डिङमा गएन।
हजुर
अरूको भिडियो सधैँ ट्रेन्डिङमा जाने। भाइले 10 बजेतिर राति जहिले पनि फोन गर्ने, दाजु कन्टेन्ट चाहियो क्या, कन्टेन्ट खोइ भाइरल नै भएन क्या हाम्रो भिडियो, लौ न दाजु कन्टेन्ट चाहियो, चाहियो भनेपछि चाहियो चाहियो भन्ने जिद्दी गर्न थाल्यो भाइले।
हजुर
अब तातो न छारो छ, जहिले पनि फोन गरेको छ है, हैरान परेसान भएँ।
हजुर हजुर
अनि एक दिन भाइको फोन आयो, अनि मैले के भने ए भाइ आउनुहोस् त आउनुहोस्, यहाँ छ कन्टेन्ट, कन्टेन्ट अब आयो है, विषय आयो, अब चाहिँ केटोको भिडियो उड्यो भनेर मैले भनिदिएँ।
हजुर
ए केटाहरू सहित 3-4 जना केटाहरू डन आयो डन शैलीमा, यो दुर्गेशको गीत छ नि दुर्गेशजीको, डन आयो डन शैलीमा गोटु टुटु टुटु पल्सर सल्सर के के लिएर आए। आइसकेपछि खोइ दाइ त कहाँ छ कन्टेन्ट, लौ लौ न दाइ ढिलो भइसक्यो भन्ने भावमा ठ्याक्कै 10:30 बजे भाइहरू चावल कताबाट हिँडे, 10:45 बजे आइपुगे। अनि मैले के भने ऊ यहाँ छ कन्टेन्ट हेर्नुहोस्। अनि के भन्नुहुन्छ दाइले, के कन्टेन्ट? कुलमान घिसिङजीको पालामा लोड सेडिङ हुँदैन भनेर घोषणा गरिएको, उहाँ नेपालको सर्वश्रेष्ठ एउटा विद्युत प्रशासक हो, एउटा महान योगदान छ, तर उहाँकै पालामा 2 घन्टा भइसक्यो लाइन आएन, यो कन्टेन्ट हुँदैन, यही कन्टेन्ट लानुहोस् भनेपछि भाइहरू पहिला त हो कि क्या हो भनेर झसङ्ग पनि भए, पछि फेरि हाँसेर फर्किए। भनेपछि कुरा के छ भने जतिखेर पनि कन्टेन्ट, जतिखेर पनि भ्युज, जतिखेर पनि यो फलाना तिलाना ढिस्काना के भनेर हिँड्नु हुँदैन।
हजुर
असल असल विषय छनौट गरौँ, कन्टेन्टको दाउपेचमा। अब मलाई भन्छन् कि तपाईँ किन विवादमा आएको भन्नुहुन्छ कि उहाँहरू।
हजुर
अब विवादमा पुण्य गौतमलाई पारिदिने अनि भ्युज बढाइदिने उहाँहरूको मेलो मेसो छ त म के गरौँ, म त हेरेको हेरै हुन्छु।
हजुर
थम्बनेल मैले राख्न पाउँदिनँ, टाइटल मेरो बसमा छैन, आफ्नो हात जगन्नाथ उहाँहरूको छ, अनि मलाई भन्ने यो त हुनै सक्दैन।
हजुर। तपाईँलाई त के आरोप लागेको छ भने धेरैचोटि पटक पटक पत्रकार ल्याएर जुन बालगृहमा अभद्र व्यवहार गर्यो भनेर तपाईँलाई मुद्दा दर्ता गर्ने तयारी छ। यो विषयमा त जानकारी हुनुहुन्छ नि
को पत्रकार भाइ मैले, को
तपाईँ? पटक पटक त जानुभयो नि त्यहाँ,
नाम के हो, कुन पत्रकार, थर के हो, ठेगाना के हो?
त्यो त तपाईँलाई थाहा होला नि, लिने मान्छेलाई थाहा हुन्छ नि।
पत्रकार लगी रे, पत्रकार मसँग गयो कि पत्रकार मैले लगेँ, त्यो कुरा ठेगान हुनु पर्यो।
हजुरले त
पुण्य गौतम र पत्रकारको बिचमा नङ्ग्रो मासुको सम्बन्ध होला, स्वीकार्छु।
पत्रकारलाई लगेर। हजुर
पत्रकार भाइ प्राय जसो भाइहरू नै हुनुहुन्छ, कोही कोही दाई हुनु होला एकाधजना, काका त कोही पनि हुनुहुन्न पत्रकारमा।
हजुर
ती पत्रकार मित्रहरू साथीभाइ हुन त ठ्याक्कै अहिले हाम्रो क्यामेराको फ्रेम अगाडि एकजना काका नै उमेरको हुनुहुँदो रहेछ, नमस्कार। अनि माफ गर्नुहोला, अपवादमा तपाईँ कहाँबाट झुल्किनु भयो, बडो असल व्यक्ति हुनुहुन्छ, श्रद्धा गर्छु।
हजुर हजुर
र अब पत्रकार मित्रहरू कन्टेन्टको खोजीमा दौडिएको बेला पुण्य गौतमलाई सम्झना गर्नुहुन्छ र उहाँहरूको असीम अनुकम्पा रहन्छ।
हजुर।
अनि फोन आउँछ, हेलो भन्छु, आइदिनु पर्यो भन्नुहुन्छ, म गइदिन्छु। र म तपाईँलाई भन्न चाहन्छु त्यो दिन भएको कुरा के हो भने के मैले यो लिएको दिएको दान म फिर्ता गर्दिनँ, अरू जम्मै दाराङ्गी च्यारो को दान फिर्ता गर्न गएँ। अब त्यो भिडमा म छैन है। मुकुन्दजी, पुण्य गौतम लगायतका साथीहरू दान फिर्ता नलिनको लागि प्रतिबद्ध छन् भन्ने घोषणा शङ्खघोष गर्नको निम्ति, सिंहनाद गर्नको निम्ति म त्यहाँ गएको र त्यही घोषणा गरेँ र हामीलाई त्यसमा आत्मगौरव छ।
हजुर।
र जहाँसम्म हिजोको कुरा छ, रेबिकाजीले फिर्ता लिइसकेपछि उहाँले भन्नुभएको थियो यो दान म अत्यन्तै सही ठाउँमा सदुपयोग गर्छु।
हजुर।
यो कहाँ पर्यो थालैमा भने जस्तो हिजो उहाँले गएर हामीले हेम थापाजी अमेरिका बस्ने गरिबको बिल गेट्स भनेर अहिले कहलाउनु भएको छ, उहाँको 10वटा हात्ती, त्यसपछि रेबिकाजीको 15वटा हात्ती गरेर 25 थान हात्ती गुटुटु कुदाएर हामी दान गर्न गयौँ।
हजुर।
र एउटा क्यान्सर पीडित कृष्णबहादुर विक, कृपया म तपाईँहरूलाई जम्ला हात जोडेर देश विदेशमा रहनुभएका साथीहरूलाई भन्छु, तपाईँहरू हिजो छुट्नुभयो त्यहाँ, अहिले सिभिल हस्पिटलमा उपचार गराइरहनु भएको छ।
हजुर।
लेक जहर, बिसी बहर, सेरोफेरो सबै सिरीखुरी लट्टीपट्टि सम्पत्ति सिद्धिसकेको छ। तपाईँ चारधाम तीर्थ जाने अनि त्यसपछि विभिन्न तीर्थस्थलमा दान दक्षिणा गर्ने भन्दा पनि पहिला तपाईँहरूले एउटा कुरा ख्याल गर्नुहोला, 52 ठक्कर 53 घुस्सा खाएर अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भने जस्तो दुर्दान्त पीडामा हुनुभएका कृष्ण बहादुरजीको परिवारलाई सहयोग गर्नुहोस्, त्यस्तै पीडितलाई सहयोग गर्नुहोस्।
हजुर।
हिजो हामीले गऱ्यौँ र त्यसमा हामीलाई गौरव छ।
तपाईँलाई थाहा छ नि, हिजो अभियन्ताहरूले पैसाको हुलाकी गर्ने अभियन्ताहरूलाई जो चर्चा कमाउनलाई पैसाको हुलाकी गरिरहेका अभियन्तालाई पनि मुद्दा हाल्छु भनिराख्नु भएको छ। केही अभियन्ता तपाईँ जस्तै।
आज हाल्ने भनेको छ।
मलाई पनि मुद्दाको मिस कल कता कता आयो कि भन्ने तपाईँको गम्भीर आशंका रहेछ।
हजुर।
अब मलाई चाहिँ मुद्दा लाग्ने सौभाग्य प्राप्त भएन, किनभने मैले बुझेसम्म अब मुद्दै हाल्छन् भने पनि पुण्य गौतम पिठ्यौँ फर्काएर मैदान छोडेर भाग्ने पक्षमा छैन।
हजुर। पैसाको हुलाकी गर्न छोड्नुहुन्न।
पैसाको कुरो के गर्नुहुन्छ? उत्कृष्ट हुलाकी हौँ हामी। यदि हुलाकी हौँ भने हामी हुलाकी भएर प्यान्डोरा बक्स खोल्दैनौँ।
अहिले हुलाकीलाई पनि विवादमा ल्याइरहेको छ नि।
हो, बैदार हुलाकी त विवादित मान्छे कहाँ जानुहोस् न, तपाईँ म कहाँ एउटा स्वच्छ मान्छे कहाँ आउनुहुन्छ, विवादका कुरा झिक्नुहुन्छ, पख्नुहोस्। म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु,
हजुरले पनि हिजो अस्ति के भन्नुभयो अरे, एउटा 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 क्वेसन थपे। हिजो अस्ति नै तपाईँले भनेको बोली विवादमा छ कि तपाईँले भन्नुभएको थियो जुन संस्था केयर्स बालगृह त्यो चाहिँ दर्ता छैन भन्नुभएको थियो तपाईँले इन्टरभ्यू, तर दर्ता छ भनेर बोलिसक्यो तपाईँलाई थाहा छ नि।
होइन, सिडिओ अफिसदेखि जुन ठाउँमा दर्ता हुनुपर्छ त्यहाँ हुनु पर्यो नि त।
हजुर।
दर्ता कहाँ हुनु पर्यो? त्यहाँ हुनु पर्यो।
हजुर।
सही ठाउँमा दर्ता छैन भन्ने कुरो संस्थागत रूपमा धेरैले स्वीकार गरेका छन्। रातारात दर्ता गरेको भए मलाई थाहा छैन।
हजुर।
दर्ता होस्, म त चाहन्छु दर्तावाला संस्था होस् न, मेरो पनि चाहना छ। अर्को कुरा सुन्नुहोस् ध्यान दिएर, तपाईँको मुख छोरा जस्तै छ, ओठ फटफटाइरहेको छ, प्रश्नको खात मनभित्र एकदम तरेली परेर बसेको मैले देखेको छु। ठिक छ, प्रश्नलाई एकछिन मनमै गाँठो पारेर राख्नुहोस्, रुद्रघन्टीबाट तलै ठेल्नुहोस् एकैछिन, मेरो कुरा धैर्यताले सुन्नुहोस्।
हजुर। हजुर। हजुर।
यहाँ त के भइदियो भने धान खाने मुसो चोट पाउने भ्यागुतो जस्तो भयो के।
हजुर।
काम गर्ने कालो मकै खाने भालु, लङ्का जलाउने हनुमान पगरी गोत्ने ढेँडो। याद गर्नु होला।
आफैतिर जोड्याउनु भयो के हो त्यो?
मैले भन्न खोजेको के भने यो पुण्य गौतम लगायतका दुखीहरू, अभागीहरू जान्छन्, सामाजिक काम गर्छन्, मानव सेवा गर्छन्, अनि ढन्नासो खुस्किने गरी, छेपारी खुस्किने गरी, अनि हुच्चुकको सात पत्रे मल निस्किने गरी आलोचना चाहिँ हामी माथि नै हुन्छ। यहाँ हेर्नुहोस्, चोर र चौतारो साधु र सुली भने जस्तो मत्स्य न्याय नेपालमा चलिरहेको छ। र जो मानिस असल कर्म गर्छ, कतै सतीले सरापेको देश त होइन, म धर्मभीरु होइन, प्रतीकात्मक रूपमा सांकेतिक रूपमा तपाईँलाई यो कुरा भनी। र मलाई त यतिखेर के सम्झना आउँछ भने यो विलियम सेक्सपियरको एउटा नाटक छ मर्चेन्ट अफ भेनिस, पढ्नु भएको छ? पक्कै पढ्नु भएको छ। मर्चेन्ट अफ भेनिसमा एउटा खतरनाक खुङखर खालको स्याडिस्ट परपीडक, अरूलाई पीडा नदिइकन खाएकै नपच्ने, निन्द्रै नलाग्ने छ, त्यसको नाम हो साइलक। साइलक हो, त्यो साइलक भन्दा पनि खतरनाक तपाईँको चाहिँ नाम फेरि साहिल हो, तपाईँ साइलक होइन नि फेरि।
हजुर।
र त्यो साइलक यति खतरनाक छ कि अरूलाई दुःख दिइसकेपछि उसलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ। हामीलाई नघोचिकन, व्यङ्ग्य नगरिकन, खाएको पनि नपच्ने, निन्द्रा पनि नलाग्ने, त्यस खालका जाली रुमाल लिएर हिँड्ने, अलिकति पीडा भयो भने रातभरि रुने र बिहान उठ्दाखेरि सिरानी भिजिसक्ने त्यो जाली रुमालले ठ्याक्क आँसु पुस्दा बिहान यसो तरक्क निचोर्यो भने चर्र आँसु झर्ने शीत जस्तै, त्यस्ता खालका मान्छेको पनि सहरमा कमी छैन। र म तपाईँलाई भन्छु, काँक्रो चोर र मुड्की शास्ति हुनु पर्यो। अब भनेको मतलब के भने जसको अपराध जुन स्केलमा छ त्यसलाई त्यति नै सजाय हुनुपर्छ।
अनि हजुर
काँक्रो चोरलाई गोर्खे लौरी लगाउने कुरो हुँदैन, दुई चार घुस्सा दिए पनि पुग्छ।
हजुर
त्यसैले हामीले भनेको के भने जसले जति कमजोरी गरेको छ त्यसलाई त्यही स्तरमा हामीले सजाय दिउँ।
हजुर।
अब यहाँ त के छ भने एकदमै जगर सेठ भएर धन्दा सेठ गल्ला वाल भएर अपराध गर्नेहरू, कमजोरी गर्नेहरू, हुज फादर्स what vitamin, कसको बाउको के तागत भनेर फुलेल भएर एकदम जगर सेठ भएर एकदम म तेरो आमाको र तेउली बाउको बिहे देखाइदिन्छु भन्ने जस्तो दम्म पालेर बसिरहेका छन्। अवश्य पनि यिनीहरूलाई प्राकृतिक न्याय र समाजले पनि न्याय गर्नेछ। त्यो न्याय भनेको क्रूर पनि हुन सक्छ।
हिजो अस्ति नै मेरै अन्तर्वार्तामा भन्नुभएको छ, हामीमाथि पत्रकारमाथि आरोप लगाउँदै जिरोलाई हिरो बनाउनुहुन्छ, हिरोलाई जिरो बनाउनुहुन्छ, अप्रत्यक्ष रूपमा तपाईँतिर पनि औँला थियो, यसलाई कसरी बुझ्नुहुन्छ?
सबैलाई एउटै हाँडीमा राखेर नउठ्नु, सबैलाई एउटै ढिकीमा राखेर नकुट्नुहोस्। मैले सबैलाई भनेको छैन, सबै उही ड्याङका मुला हुन् पनि भनेको छैन।
हजुर
अब यहाँ कतिपय भाइ बहिनीहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, क्यामेरा समाउनु भएको छ, बडो जान्ने सुन्ने कच्चा ज्ञानको पण्डित निस्किनुहुन्छ, जजलाई जज भनिदिनुहुन्छ, यस्ता फेसबुक लाइभ भन्न नजानेर लाइभ भनिदिनुहुन्छ, त्यस्ता साथीहरू पनि देखेको छु।
हजुर।
तपाईँ त कलेज बोय हो, पढ्नु भएको छ, अनुभवी छ, उहाँ क्यामराम्यान मेरो अङ्कल उमेरको दिग्गज हुनुहुन्छ, धार्मिक पनि हुनुहोला।
हजुर। हजुर
उहाँहरूलाई तपाईँहरूलाई आदर कदर गर्छु, I really appreciate.
हजुर
तर यहाँ हेर्नुहोस्, हाम्रै गल्लीमा हुर्किएका, हाम्रै समोसा खाएर हुर्किएका भाइ बहिनीहरू अहिले यति उत्पात चोरीफेरी गर्छन् कि मानव धोतीको जुब्रो टोपीमा पुग्यो, अनि त्यसपछि ताईको फुरौला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुन्छन् क्या, नजन्मिँदै तीन पात भने जस्तो।
हजुर
अनि छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्वेको खहरे हेर कत्तिको गडगडाउँछ भने जस्तो स्थिति देखाउँछन्।
हजुर
म सबैलाई भन्न चाहन्छु, कृपया नम्र हुनुहोस्, विनम्र हुनुहोस्। फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भन्ने टाइपले उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भन्ने नीति श्लोक तपाईँले कवि शिरोमणि लेखनाथ पौडेलको सुन्नुभएको छ।
हजुर।
अब सात सूर्य उजाए जस्तै रापिला तेजिला दरा खरा पत्रकार मित्रहरू पनि आउनुभएको छ, उहाँहरूलाई म सम्मान गर्छु। तर आवेग र ऊर्जालाई सञ्चित गर्नुहोस्, मेगावाट क्षमतालाई सही ठाउँमा प्रयोग गर्नुहोस्, म यही भन्न चाहन्छु।
अन्तिममा हामी अन्तिममा छौँ। अन्तिममा केही हाम्रा दर्शकहरूको गुनासो के छ भने चर्चाको नाममा विकृति फैलाइरहेका छन् अभियन्ताहरूले, यो भनाइलाई के भन्न चाहनुहुन्छ? अन्तिममा हामी बिदा हुन चाहन्छौँ।
पत्रकार भनेको कुनै केरकार शाखाका हवलदार पनि होइनन्, उत्कृष्ट चेतना र गुण भएका समुदाय हुन्, व्यक्तित्वहरू हुन्, म सम्मान गर्न चाहन्छु।
हजुर
अनि पत्रकार भनेको हाप र झाप गर्दै नबोलाइएको भोजमा जाने, किनभने ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्, नबोलाएको भोजमा मानव श्री स्वस्थानी व्रत कथामा तपाईँलाई थाहा छ, गोमा ब्राह्मणीको भान्सा ढोक्न गएका कपिल ब्राह्मण जस्तो पटपटी घुम्ने जात पनि होइन, उनीहरू भागबाट निकालेको मुख मोसेको दुध कटुवा पनि होइनन्।
हजुर हजुर। भूमिका धेरै नबाँधौँ यो।
होइन, भूमिका होइन, पत्रकारको सम्मान गरौँ के म तपाईँलाई भन्दैछु।
हजुर हजुर।
र
नै अभियन्ताको कुरा छ नि त, अभियन्ता चर्चाको लागि विकृति फैलाइरहेका छन् समाजमा भन्ने किसिमको आरोप लागिरहेको छ कि हजुरहरूमाथि।
एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, कुन कुन अभियन्ताको ठेक्का लिएर भन्नुभयो ती अभियन्तासँग गएर भन्नुहोस्, तिनले अहम मम भन्नुभयो। हामी त एकदम
हजुरकै चर्चामा त हजुरकै नाम आइरहेछ।
होइन, चर्चामा अब ककलले ल्याइदिन्छन्, के के गर्छन्, ईर्ष्या होला, जलन होला, कोइला जस्तै जलिरहेका होलान्, तिनको विषयमा मलाई केही भन्नु छैन। अहिले गरे नथुकाइरे कोडा गर्गर झार पत्करले के के भन्छन् त्यो विषयमा मैले ठेक्का लिएर पनि हिँड्दिनँ।
हजुर।
र हामी भनेको स्वस्थ समाज निर्माणको लागि त्यो वर्ग जसको चल्लीको हाड देखिन्छ, हर्पेका हर्पे घिउ खाएर एकदम बलिया बाङ्गा भीमसेन जस्तै तागतवर भएका, एकदम स्रोत र साधन लुड्याएर बसेका, असीमित धन कुबेर जस्तो गाडी घोडा लिएर हिँड्ने वर्ग होइन। हाम्रो कन्सर्न भनेको चल्लीको हाड देखिएका अनि कञ्चटका नसाहरू उत्रिएका, चटचटी देखिएका, टोपीको घेरा फाटेका, दिनदुखी, नाबालक, अपाहिज, रोगी, अपाङ्ग, वृद्ध आदि इत्यादि, घाँस खोसिएका, बास उटिएका, घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति धेरै नै तडपिएका सबै व्यक्तित्वहरूलाई हामी सम्मान गर्छौँ, उनीहरूलाई मद्दत गर्छौँ। यहाँ कुनै रामेश्यामे च्यामेले धेरै चोरीफेरी नगरे हुन्छ र यो वर्षा यामको छाते च्याउ जस्ता देखिएका यिनीहरूको कुनै हैसियत छैन। अब धान खाने मुसो हुन्छ, चोट पाउने भ्यागुतो हुन्छ भने जस्तो निर्दोष मान्छे यहाँ घानमा पिसिन्छ। सबैलाई एउटै हाँडीमा राखेर भोट दिन, सबैलाई एउटै ढिकीमा राखेर कुट्दिन र यो अर्को कुरा के भने थाङ्ग्रो जता जान्छ लहरो त्यतै जान्छ। सामाजिक अभियन्ता थाङ्ग्रा हुन्, तपाईँहरू लहरो हो, तपाईँहरूले पछ्याउनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। उहिले उहिले हाम्रो बुवाहरू भोटमा नुन लिन जानुहुन्थ्यो। भोट भनेको अहिलेको तिब्बत, त्यहाँ थाक्सेहरूले यति कमाल गरिदिन्थे कि धेरै नबोलेर गरेर, अहिले विजय साई भाइको जस्तो होइन, त्यसरी उनीहरूले कमाल जादु गरिदिन्थे। कमै बोलेर पनि धेरै ठुला ठुला उपलब्धि हासिल गर्थे। यो कुरा भुल्नु हुँदैन। म यही भन्न चाहन्छु तपाईँलाई। र जहाँसम्म मलाई लाग्छ, अब जहाँसम्म मेरो विषय छ, सरोकार छ, पुष्पाजीको भलाइ होस्, उहाँको हित होस्, उहाँको बेहित कहिल्यै नहोस्, राम्रो होस्, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय, सबैलाई भव्य उन्नति प्रगति होस्।
हजुर।
तर याद गर्नुहोला, पुण्य गौतमले कहिल्यै पनि बीच बजारमा बीच चौरमा लगेर माछा सुकाए जस्तै, हाट बजार माछा बजारमा माछा सुकाए जस्तै एउटा नाबालक केटाकेटीलाई सुकाएको छैन। त्यो अनुहार देखाएर खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादी संस्कार लिएर त्यसको मार्केटिङ गरेर पैसा कमाएको छैन। मैले कुनै गल्लावाल काम पनि गरेको छैन। तपाईँ याद गर्नुहोस्, त्यो बच्चालाई एउटा गोमन साप वा करेट सापले डसेको भए के हुन्थ्यो?
हजुर।
चोर कमिलो बेला बेलामा तपाईँको पाइन्टभित्र सुरुवाल त लाउनुहुन्न, पाइन्ट हो, पाइन्टभित्र घुसेर कुठाउमा टोक्यो भने जसरी तपाईँलाई पीडा हुन्छ, आज हामीलाई अनावश्यक आलोचना गर्दा हामीले त्यो महसुस गरिरहेका छौँ। त्यो बच्चालाई बिच्छीले डसेको भए के हुन्थ्यो? गोमनले डसेको भए के हुन्थ्यो? कागले ठुङ्गेको भए के हुन्थ्यो? काग चिलले गिद्धले लुछेको भए के हुन्थ्यो? अनि वस्तुभाउले कुल्चिएको भए के हुन्थ्यो? त्यो बच्चा ठहरै जाँदैन थियो। कनसुत्रो कानमा पसेको भए के हुन्थ्यो? कान खजुरो कानमा पसेको भए के हुन्थ्यो? कसले जिम्मेवारी लिन्थ्यो? त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, आज बालकको उद्धार गरिएको नाममा जसरी धन्दाहरू चलाइएको छ, यो नाटक नौटङ्की बन्द गरौँ। र यहाँ त के छ भने जो मान्छे एकदमै गल्ती गरिरहेको छ अहिले त्यो त सुनपानी छर्किएर गहुँ छर्किएर हामी माथि पो जाइरहेको छ गाँठे, जसले दान फिर्ता गरिदिनु भन्यो हामी माथि जाइलाग्नु कुनै तर्कसँग छ?
हजुर।
छैन नि त।
हजुर।
त्यसैले म पुष्पाजी लगायत सबैलाई भन्न चाहन्छु, उहाँको अलिकति वैचारिक चिन्तन राजावादी पनि रहेछ, हिमानी सरकार भन्नुहुन्छ, अहिले गणतन्त्र आएको उहाँलाई सायद अब कहिलेकाहीँ के हुन्छ भने सत्ययुगमा सुतेपछि कुम्भकर्ण 6 महिना सुत्थे, 6 महिना बिउजिन्थे अरे, त्यो राजतन्त्र कालमै सुत्नु भएछ क्यारे, अहिलेसम्म बिउजिनु भएको छैन। हुन त आजकल हाम्रो साथीभाइहरूले चिया पनि बहुत ढिलो गर्नुहुन्छ, सत्ययुगमा मगाएको चिया द्वापर युगमा आउँछ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने अर्को कुरो हेर्नुहोस्, शब्दले कति फरक पार्छ।
हजुर।
एक दिन म न्यु रोड गएर आएको, केही साथीले सोध्नुभयो कहाँ गएर आउनुभयो, मैले भने न्युयोर्क, के अरे न्यु रोड, उहाँहरूले सुन्नुभयो न्यु रोड। अनि कहिलेकाहीँ के हुन्छ भने लडाकु लेखिएको ठाउँमा ल हट्यो भने त्यो मान्छे डाकुमा परिणत हुन्छ भनेर तपाईँले नसोच्नु होला।
हजुर।
शब्द उही हो, मुद्रा राक्षसको कारण लडाकुलाई डाकु देखिँदा फरक परेको परेन आकाश जमिनको। अनि एकजना बहुत चतुर मान्छे जानुभएछ एक ठाउँमा लिम्बुवानमा, डबल सुब्बा भन्ने चलन छ क्या त्यहाँ, पदवी पनि सुब्बा, याद गर्नु होला, पदवी पनि सुब्बा, थर पनि सुब्बा लिम्बूको।
हजुर।
अनि उहाँले चाहिँ बाई the way बडो यो शब्द या प्रयोग गर्न नहुने, अब के भएको नि सन्किएर रानीको छोरो भनिदिनु भयो कसैलाई, माफ गर्नु होला यो शब्द प्रयोग गरेको भए सबै समाजले यो सुन्न र पचाउन सक्दैन, तैपनि रमाइलो सन्दर्भको लागि भनी वाक चातुर्यता र वाकपटुताको भूमिका कति सशक्त हुन्छ भन्ने कुरो म गर्दैछु।
हजुर।
तपाईँलाई तपाईँको बोलीको कारण मिठाई पनि खुवाउन सक्छ, कुटाई पनि खुवाउन सक्छ।
हजुर।
अनि त्यसपछि त पञ्चभलाद्मी सबै बसे, अनि डबल सुब्बाले सोध्नुभयो किन रानीको छोरा भने, हेर्नु न कस्तो तपाईँहरूको कानले धोका दिएको, मैले त कति सम्मानका साथ रानीका छोरा भनेको उहाँले रानीका छोरा सुन्नुभएछ भन्ने बित्तिकै कुखुरो तत्काल भुत्लाउन सुरु गरिहालियो, मह काट्न सुरु गरिहालियो, होइन, ठेकी दहीको ठेकी बाहिर ल्याइयो भने जस्तै तपाईँलाई सभ्य भाषाले सभ्य बनाउँछ, असभ्य भाषाले असभ्यताको मार्गतिर उन्मुख गराउँछ। म यही भन्न चाहन्छु, यो भिडियो फुल टेक्स्ट हाल्नु होला। आज एउटा ऐतिहासिक बातचित भयो। धन्यवाद।
हस्, धन्यवाद।